हेलो साथीहरु, आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। एउटा कुर्ता कसरी काट्ने र कसरी सिलाउने भन्ने बारेमा आजको भिडियो रहेको छ। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोको लागि। ल त साथीहरु, अब ढिलो नगरेर सुरु गरौँ। हामीले सबैभन्दा पहिला यसको कपाडालाई फोर फोल्डमा राखेर यसको फुल लम्बाइ लिनुपर्ने हुन्छ र तल 2 इन्ची फोल्डिङको लागि लिनुपर्ने हुन्छ र 6.5 यसको काखीसम्म लम्बाइ र यसको हिपसम्म लम्बाइ चाहिँ 17 इन्ची लिनुपर्ने हुन्छ। मैले 17 इन्चीमा हिपको लम्बाइ राख्छु र त्यसपछि यसको 13 इन्ची बराबर कम्मर लम्बाइ राख्छु मैले। अनि अरू यो सबै लाइनहरू यसरी चाहिँ मैले लाइन ड्र गर्छु। अनि त्यसपछि यहाँनिर चाहिँ यसको कम्मर, हिप, छाती मैले यहाँनिर लेखेको छु। जस्तै यसको छाती 32 छ, 32 को भागा 4 गर्दा 8 हुन्छ, त्यसमा 1.5 इन्ची प्लस। त्यसपछि यसको 29 इन्ची कम्मर छ, 29 को भागा 4 गर्दा 7.25, त्यसमा 1.5 इन्ची प्लस। हिप पनि यसको 32 छ, 32 को भागा 4 गर्दा 8 हुन्छ, 8मा 1.5 इन्ची प्लस गर्नुपर्ने हुन्छ। र यसको माथि गलाको भागमा पनि हामीले यसरी चाहिँ 6 इन्ची बराबर लम्बाइ लिनुपर्छ र 2.5 इन्ची बराबर चौडाइ लिनुपर्छ। यहाँनिर एउटा बक्स यसरी बनाउन सक्नुहुन्छ। त्यसपछि तलदेखि माथिसम्म यसरी चाहिँ एउटा सिधा मार्क तपाईहरुले दिन सक्नुहुन्छ। अनि यसरी गरिसकेपछि यो सबै लाइनहरूलाई यसरी चाहिँ लगाउँ। अब यहाँनिर हिपमा जति छ त्यति नै हामीले तल यसको फेरमा राख्नुपर्छ र फेरमा राखिसकेपछि त्यसपछि यहाँनिर हामीले सिधा लाइन दिनुपर्छ तलदेखि माथिसम्म। अब हामीले नर्मल यसको गला काट्छौँ र गला काटिसकेपछि त्यसपछि चाहिँ हामीले यहाँनिर ध्यान दिनुपर्ने चाहिँ यसको पछाडिको गला चाहिँ 3 इन्ची बराबर लम्बाइ हुन्छ, 3.5 छ र यसरी चाहिँ पछाडिको काट्नुपर्ने हुन्छ र अगाडिको यी दुईवटा पार्ट मात्रै काट्नुपर्छ। अब यसरी दुईवटा पार्ट काटिसकेपछि त्यस पछाडि चाहिँ पछाडिको भागमा चाहिँ केही अलिकति चेन्ज चाहिँ हुन्छ। यसरी चाहिँ लगभग लगभग यो चाहिँ 0.75 इन्ची बराबर अलि बाहिर गर्नुपर्छ। त्यस पछाडि चारैवटा पार्टलाई सँगै काट्न सकिन्छ यसरी। अनि त्यसपछि अब यसको माथिको गला पनि काट्नु पर्यो पछाडिको। यहाँनिर हिपको यहाँ सिलाइ हाल्ने भाग सबै मार्क लगाइसकेपछि यसको पछाडि भाग पनि यसरी काट्ने। त्यसपछि यो चाहिँ निर्माण भइसकेको छ। अब हामी नर्मल यसको बाहुला काट्नतिर जान्छौँ। बाहुला काट्दाखेरि कपाडा दुई फोल्डमा हुनुपर्छ, दुई पल्ला हुन्छ कपाडा। त्यसलाई चाहिँ यसरी दायाँ साइडमा चाक्लो गराउनुपर्छ। यहाँनिर चाहिँ छाती 32 छ, 32 को भागा 4 गर्ने, 32 को भागा 4 गर्दा 8 हुन्छ, त्यही 8 इन्चीलाई यसको चौडा लिनुपर्छ। अब यहाँदेखि यसको फुल लम्बाइ, बाहुलाको लम्बाइ चाहिँ जति छ त्यति लगाएँ, त्यसमा 1.5 इन्च मैले प्लस गरेँ। यसको मोडी चाहिँ 7 इन्ची छ, 7 को भागा 2 गर्दा 3.5, त्यसमा 1.5 इन्ची प्लस गरेको छु। यसमा 2.5 इन्ची भित्र लिनुपर्छ। त्यसपछि यसरी चाहिँ सेप दिएर यसलाई कटिङ गर्न सक्नुहुन्छ। यस्तो प्रकारले अगाडिको बाहुलाको कपडामा चाहिँ हामीले सेप दिनुपर्छ। अब यसरी सबै लाइनहरू दिइसकेपछि अब नर्मल हामीले यसलाई कटिङ गरौँ। अब यसरी चाहिँ यसको यो छिलेर फाल्नुपर्छ र यसलाई अब साइडमा राखौँ र हामीलाई चाहिने कपडा चाहिँ यहाँनिर निकाल्ौँ, थोरै गलामा चाहिन्छ र बाँकी अब हामी सिलाइतिर जानेछौँ। सिधै सिलाउँदाखेरि अब हामीले के गर्ने भन्दाखेरि पहिला यो बाहुलालाई साइड गरौँ, त्यसपछि पछाडिको आङलाई पनि साइड गरिदिउँ। त्यसपछि अगाडिको भागमा चाहिँ हामीले पहिला गला बनाउनुपर्छ। गला बनाउँदाखेरि जुन हामीले अघि जो साइडमा काटेर राखेका थियौँ कपडा, त्यो कपडालाई लिने र यसमा त्यो गला राखेर त्यसपछि हामीले यसमा सिलाइ गर्नुपर्ने हुन्छ।
अब जस्तै कि यो कपडा राखिसके त्यसमाथि हामीले अगाडिको पाटा यसरी राख्छौँ। त्यसपछि यसमा बुट बाई बुट सिलाउँछौँ। यसरी चाहिँ एक बुट बराबरको कपडा एक्स्ट्रा राखेर सिलाउनु पर्ने हुन्छ यसरी। अब यसरी सिलाइसकेपछि अब यसमा चाहिँ बिचमा कट गर्नुपर्ने हुन्छ। बिचमा कट गर्दाखेरि के गर्ने भन्दाखेरि अब यसरी चाहिँ कट गर्नु पर्यो। यहाँ चाहिँ धागासम्म चाहिँ यसरी काट्नुपर्छ ताकि हाम्रो कपडा पछाडि चाहिँ नखुम्चियोस्। हो यसरी चाहिँ कट गरिसकेपछि मैले पुरा कट गर्छु, कट गरेँ। अनि त्यसपछि यसको अब यता साइडबाट यसरी घुमाएर यसमा चाहिँ लगभग हामीले लगभग 1.25 इन्ची बराबर चौडा, 1.25 इन्ची अथवा 1.5 इन्ची बराबर लिँदा पनि हुन्छ। 1.5 इन्ची लगेको छु मैले। यस्तो गरेर गोलो तरिकाले चाहिँ यसलाई काट्ने र बाँकी फाल्तु कपडालाई चाहिँ साइड राखिदिनु पर्यो। बाँकी फाल्तु कपडा साइड गरिदिउँ। त्यसपछि यहाँनिर चाहिँ यो सिलाइ जो छ यो सिलाइमा चाहिँ यसरी चाहिँ यो गलाको कपडामा चाहिँ बिटमा ध्यान दिनु पर्यो र बिट बिटै हामीले सिलाइ गर्नुपर्छ यहाँ। अब यो मैले पुरा सिलाउँछु, तपाईँले यसरी सिलाउन सक्नुहुन्छ, यसरी चाहिँ सिलाउन सक्नुहुन्छ। अब यसको चाहिँ भित्रपट्टि चाहिँ तुरपाई गर्नको लागि हामीले एक बुट बराबरको सिलाइ गर्छौँ, बुट बाई बुट सिलाइ गर्छौँ ताकि हामीले तुरपाई गर्नलाई सहज होस् भनेर। यो पुरा गरेँ मैले पनि, मैले यसलाई त्यस पछाडि यो तयार भइसके लगत्तै यसको पछाडिको भाग गर्छौँ। अब यस्तो तरिकाले यो गला बनेको छ। अब यसको पछाडि भाग बनाउनु पर्ने हुन्छ। यो चाहिँ भित्रबाट यसरी देखिन्छ। यसरी चाहिँ मैले सबै कुराहरू देखाएको छु विस्तारमा। अब यो गरिसकेपछि नर्मल यस्तो तन्किने कपडा हामीले लगभग 1 इन्ची बराबर चौडा कपडा लिनु पर्यो। त्यसपछि यो गलाको कपडा यसरी लिने र यसमा चाहिँ हामीले नर्मल यसको यस्तो डबल बनाएर अनि यसमा चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ मैले पुरै सिलाउँछु। अनि यस्तो गरेर अब पुरा सिलाइसकेपछि यसमा पनि हामीले धागासम्म कट गर्नुपर्छ ताकि हाम्रो गलामा चाहिँ खुम्चावट नआओस् भन्ने नै हो हाम्रो विचार। यसरी चाहिँ हामीले कट गर्नुपर्छ, बिचबिचमा धागासम्म काट्नुपर्ने हुन्छ। अब यस्तो गरिसकेपछि अब यसमा पनि हामी नर्मल हामीले यसको बिटबिटै सिलाउनुपर्छ है, यतैतिर बनाएर बिटबिटै सिलाउनुपर्छ ताकि हाम्रो सिलाइमा अलि फिनिसिङ आओस् भनेर। अब हामीले यहाँनिर अगाडि र पछाडिको भाग जोड्छौँ। यसरी चाहिँ यो सिलाइ यसलाई चाहिँ सानो भागलाई यसरी दोबार्ने, त्यसमा यसलाई मोरेर यसरी दोबार्नुपर्छ। अब यताबाट सिलाइ सुरु गरौँ। त्यसपछि यसलाई यसरी मोरिसकेपछि अनि यसमा सिलाइ चेपेर सिलाइ गर्नुपर्छ। अब त्यस्तै तरिकाले अर्को साइडको पनि गर्न सक्नुहुन्छ। यस्तो तरिकाले यसले ठुलो भागले मोरेर यसलाई सिलाइ हान्नुपर्ने हुन्छ। अनि अब यसरी सिलाइ गरिसकेपछि अब यसमा हामीले इन्टरलक गरौँ। इन्टरलक गरिसकेपछि नर्मल यसको अब यसरी सुल्ट्याउँदाखेरि यस्तो हुन आउँछ, यसको भित्रपट्टि पनि राम्रो हुन्छ। अब यसको साइडमा सिलाइ गरौँ। जस्तो हामीले डेढ डेढ इन्ची छोडेका थियौँ, त्यो 1.5 इन्ची साइडमा कपडा एक्स्ट्रा छोडेर सिलाइ हान्नुपर्ने हुन्छ। एउटा तरिका यो तरिकाले पनि गर्न सकिन्छ। यसरी यसमा डबल सिलाइ गर्नुपर्छ ताकि केही गर्दा मोटो यो टाइट भयो भने यसलाई खोल्न पनि सकिन्छ। अनि यता साइडमा सिलाउँछु मैले, यता साइडको यसमा। अब यसमा सिलाउँदाखेरि नर्मल हामीले जुन मार्क लगाएको छौँ त्यो मार्क अनुसार नै सिलाउनु पर्ने हुन्छ। नभएदेखि हामीले यसरी छातीको दुई भागको एक भाग गरेर राखेर पनि सिलाउन सक्छौँ। जस्तै 32 छाती छ, भाग दुई गर्दा 16 हुन्छ। कम्मर कति छ त्यसको पनि भाग दुई गरेर सिलाउन सक्छौँ। यिनी सबैमा कट मार्क लगाउनु पर्छ। यसमा पनि डबल सिलाइ हान्नुपर्छ। मैले डबल सिलाइ हान्छु, खोलेर डबल सिलाइ गर्नुपर्छ। यस्तो गरिसकेपछि नर्मल यसमा कट मार्क लगाउने साइडमा, अनि त्यसपछि नर्मल यसको तल फेरहरूलाई फोल्डिङ गर्नुपर्ने हुन्छ। फेर फोल्ड गर्दाखेरि मैले तुरपाई गरेर फोल्ड गर्छु, मेसिनबाट तुरपाई गर्छु र तपाईहरुले मेसिनबाट कसरी तुरपाई गर्ने भन्ने विषयमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म चाहिँ मेसिनबाट तुरपाई कसरी गर्ने भनेर पनि सिकाउँछु। यसरी चाहिँ थोरै थोरै पुरै मेसिनलाई कच्ची बनाउनुपर्छ, कच्ची डर बनाउनुपर्छ। 5 नम्बरमा मेसिन राखेर त्यस पछाडि यसमा चाहिँ बिस्तारै थोरै थोरै चेपेर सिलाउनुपर्छ। यहाँ मैले भिडियोमा अलिकति फास्ट गराएको बनाएको छु, तर मैले बिस्तारै यसलाई सिलाएको छु। अनि यस्तो गरेर बिस्तारै बिस्तारै चेपेर सिलाइसकेपछि अब यसको चाहिँ यस्तो प्रकारले यसलाई चाहिँ खिच्नुपर्छ। अनि खिचिसकेपछि यसको यता साइडमा यस्तो प्रकारको देखिन्छ। यसमा आइरन गर्दाखेरि राम्रो हुन्छ, यसको सिलाइ चाहिँ बाहिर देखिँदैन। अब यसको साइडको फेरहरू सिलाइ गरौँ। यसमा अलि मैले विशेष फास्ट बनाएको छु किनभने भिडियो लामो हुने भएकोले। यसरी चाहिँ तपाईले सिलाउन सक्नुहुन्छ। यसको माथि जहाँनिर चाहिँ हाम्रो कल्ली फाट्छ यहाँनिर चाहिँ विशेष ध्यान दिनुपर्छ। यहाँनिर यताको यतैलाई उताको उतै मिलाएर बराबर उता र यताको फेर बराबर हुने गरी हामीले चाहिँ यसलाई चाहिँ सिलाउनु पर्छ। यसरी चाहिँ मैले फेरमा डबल हाने र अर्को साइडको पनि सिलाउन सक्नुहुन्छ। र अर्को साइडको पनि यसरी जति उतापट्टि फोल्ड गरेको छ त्यति नै यता साइडमा पनि फोल्ड गर्नुपर्ने हुन्छ। र मैले यसलाई चाहिँ स्किप गरिदिन्छु किनकि भिडियो लामो हुन्छ। सेम अगाडि जस्तो गरेका थियौँ त्यस्तै गर्नुपर्छ। अब यस्तो तरिकाले मैले फेरहरू पनि बनाइसकेको छु। अब नर्मल यसको बाउला बनाउनु पर्छ। अब यस्तो तरिकाबाट फेर निर्माण भइसकेको छ। अब हामीले चाहिँ नर्मल यसको बाउलातिर जान्छौँ। यो चाहिँ तुरपाई गर्नुपर्छ पछि हामीले यस्तो गरेर भित्रपट्टिबाट तुरपाई गर्नुपर्ने हुन्छ। अब यसको हामीले बाउला बनाउनेछौँ। बाउला बनाउँदाखेरि पनि बाउला मैले मेसिनबाट तुरपाई गर्छु। अनि मेसिनबाट तुरपाई गर्दा सेम त्यही हो, 5 नम्बरको मेसिनलाई राख्नुपर्छ, 5 नम्बर बनाएर त्यसपछि यहाँनिर चाहिँ तुरपाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कभाडा थोरै थोरै चेपेर सिलाउनुपर्छ। अब यस्तो गरेर यसको सिलाइ मैले गरिसकेँ। त्यस पछाडि यसलाई चाहिँ चुटपुटे लगाउने बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यसमा यस्तो बनाउने फोल्ड गरेर अब यसमा चाहिँ हामीले 4 इन्ची बराबर यसको तुरपाईको लागि यसको मोरीको भाग राख्छौँ, किनकि 3.5 थियो तर हामीले आधा इन्ची प्लस गरेर सिलाउँछौँ। यसमा डबल खुट्नु होला। त्यसपछि सिधै यसलाई सिलाउने अनि कति चौडा हान्ने भन्ने कुरा चाहिँ यसको जुन यो भाग हुन्छ यो भागलाई यसरी नाप्ने, कहाँसम्म पुग्छ त्यहीँसम्म नापेर यसलाई चाहिँ सिलाइ हान्नुपर्छ। अब यसको बाउलालाई कसरी जोड्ने भन्ने कुरा हुन्छ। अब जोड्दाखेरि यसरी यस्तो बनाएर यसलाई फोल्ड गर्ने, त्यस पछाडि यताको भागलाई पनि यस्तो बनाएर यो सिलाइलाई बराबर गरी राख्ने, यसलाई पनि यसरी फोल्ड गरेर अब यसमा सिलाइ सुरु गर्नुपर्छ, सिलाउनुपर्छ। यसरी चाहिँ नखिचेर पुरै बराबर गरेर राख्नु होला र एकदमै मिल्न जान्छ, मिल्छ। यस्तो तरिकाबाट तपाईले सिलाउन सक्नुहुन्छ। एकदमै पर्फेक्ट मिलेको छ। यस्तो तरिकाबाट तपाईले अर्को साइडको बाउलो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ अर्को साइडको पनि बनाउँछु। अर्को साइडकोलाई चाहिँ मैले स्किप गरिदिएको छु। अनि यसमा हामीले तुरपाई इन्टरलक पनि गर्नुपर्छ। यहाँनिर चाहिँ चुटपुटे लगाउनको लागि हामीले कप बनाउनु पर्छ, कल्ली बनाउनु पर्यो। यो चाहिँ अगाडिपट्टि सुट हुन्छ, सिधा भाग हुन्छ भने पछाडिपट्टि चाहिँ तन्किने भाग हुन्छ। यो तन्किने भागमा यसरी चाहिँ हामीले कल्ली बनाउनु पर्छ। यसमा पनि तुरपाई गर्नुपर्छ मेसिनबाट नै। मैले तुरपाई गरेँ।
अनि त्यसपछि यसको यता साइडमा थोरै योभन्दा कमकोबाट चेपेर सिलाउनुपर्छ, ताकि हामीले एउटा तल एउटा माथि बनाएर यस्तो गरेर बनाउनुपर्छ। अब यो माथि भागमा चाहिँ तुरपाई गरेको भागमा माथि एउटा टिप रहन्छ र तल एउटा टिप रहन्छ। यस्तो तरिकाबाट तपाईँले बनाउन सक्नुहुन्छ। अब मैले चाहिँ यसमा इन्टरलक पनि गरेँ, सबै कुराहरू फाइनल गरिसकेको छु साथीहरू। आजको भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, केही नयाँ सिक्नुभएको छ भने कमेन्ट गर्नुहोला। अनि एउटा कुर्ता कसरी सिलाउने, कसरी कटिङ गर्ने भन्ने विषयमा आजको यो भिडियोमा तपाईँहरूले पक्कै पनि केही न केही नयाँ चाहिँ सिक्नुभएको छ। र तपाईँहरूले यो भिडियो हेर्दै हेर्दै स्क्रिनमा देखिएको यो भिडियो छ, यो भिडियोलाई पनि हेर्न नछुटाउनु होला, ताकि यसबाट पनि केही कुरा तपाईँले सिक्न सक्नुभएको होस्। र च्यानललाई पनि भिजिट गर्नुहोला र सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, धेरै माझ सेयर गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ।